संसदीय समितिको निर्देशनले आइपिओ निष्कासन रोकिन नहुने भन्दै सांसदहरूले समितिको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले समितिका कारण सरकारका कुनै पनि निकायको काम कारबाही रोकिनु नहुनेतर्फ सचेत गराएका हुन्। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने र सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। उहाँले संसदीय समितिले दिएको कुनै पनि निर्देशन वा पत्रबाट सरकारी निकायहरूको काम रोकिनु नहुने बताउनुभयो।
चिठी, निर्देशन, आदेश गर्दाखेरि हामीले सरकारलाई गर्ने हो, मन्त्रालयलाई गर्ने हो, किनभने ऊ सिधा संसदप्रति उत्तरदायी हुनुपर्छ उसले। हामीले कुनै पनि विभागलाई, कुनै पनि सरकारी निकायलाई पत्र लेख्ने काम गर्नु भएन। यो विधिको खिलाफ हुन्छ, यो सैद्धान्तिक मान्यताको पनि खिलाफ हुन्छ। यो निर्णय पनि हाम्रो चाहिँ के छ भन्दाखेरि कानुनी रूपमा वैध पनि हुँदैन।
नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले समितिबाट दिइने निर्देशनले काम कारबाहीमा समस्या पर्न नहुने उल्लेख गर्नुभयो। काम नै ठप्प हुने गरी निर्देशन दिन नमिल्ने उहाँको भनाइ छ।
होइन, त्यो चाहिँ त्यो पत्रकै कारणले यता चाहिँ दिन चाहेनन् भन्छन्। अब काम चोर प्रवृत्ति भएको हुनाले यो देखाएर नदिएको हो भने थाहा छैन, अर्को कानुनले कहाँ अपरेट हुन्छ। सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि।
सांसद बास्कोटाले समितिले सरकारलाई कानुन मिचेर काम गर्ने छुट दिन नहुने तर समिति कारबाही गर्ने निकाय जस्तो बन्न नहुने बताउनुभयो।